हेलो साथीहरू, के तपाईँ पनि बीएड थर्ड इयरमा मेजर नेपाली पढ्नुहुन्छ? यदि हो भने मेजर नेपाली अन्तर्गत प्रायोगिक भाषा विज्ञान अन्तर्गत आज हामी चाहिँ भाग 9 लिएर उपस्थित भएका छौँ। आशा विश्वास छ भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। साथै हरेक प्रश्नको चाहिँ राइट अप्सन के हुन्छ गेस गरी तपाईँहरू चाहिँ अवश्य नै कमेन्ट गर्नुहोला। आजको यस भिडियोको पहिलो प्रश्न आएको छ, त्रुटिको वर्गीकरण गर्ने आधार कुन होइन? त्रुटिको वर्गीकरण गर्ने आधार कुन होइन? जहाँ अप्सन क भनेको छ भाषा कोटि, ख भनेको छ भाषा स्रोत, ग भनेको छ शिक्षकको पूर्वाग्रह र घ भनेको छ गम्भीरता र व्यापकता। कुन चाहिँ होइन भनेको छ है। साथीहरू, आशा विश्वास छ तपाईँ अवश्य नै अनुमान गर्नुभयो होला। यदि तपाईँ चाहिँ अप्सन ग अनुमान गर्नुभएको छ भने तपाईँले बधाई छ, सही विकल्प छनौटमा सफल हुनुभएकोमा। र त्यसै गरी प्रश्न नम्बर 82 हेर्नुहोला, स्रोत भाषाबाट लक्ष्य भाषामा सजिलै स्थानान्तरण हुन सक्ने भाषिक एकाइ कुन हो? जहाँ अप्सन क भनेको छ नाम र क्रियापद, ख भनेको छ प्राविधिक र पारिभाषिक शब्द, ग भनेको छ विशेषण र नाम शब्द, घ भनेको छ भाषाका उखान र टुक्काहरू। जहाँ यस प्रश्नको है 82 नम्बरको चाहिँ राइट अप्सन क हुन्छ, नाम र क्रियापद। त्यसै गरी प्रश्न नम्बर 83 हेर्नुहोला, राम पास हुयो है वाक्यमा देखिएको त्रुटिलाई कस्तो त्रुटि भनिन्छ? क भनेको छ भाषान्तरिक त्रुटि, ख भनेको छ अन्तर्भाषिक त्रुटि, ग भनेको छ असावधानी त्रुटि, घ भनेको छ नियम अनुकूलन नभएको त्रुटि। जहाँ यस प्रश्नको राइट अप्सन अन्तिमको घ हुन्छ है, नियम अनुकूलन नभएको चाहिँ त्रुटि। त्यसै गरी अब हामी चाहिँ प्रश्न नम्बर 84 हेर्नेछौँ है। शैली विज्ञान शब्दको जन्म र विकास केबाट भएको मानिन्छ? शैली विज्ञान शब्दको जन्म र विकास केबाट भएको मानिन्छ? अप्सन क भनेको छ संस्कृतिमा प्रचलित रीतिवादी काव्य मान्यताबाट, ख भनेको छ 19औं शताब्दीको जर्मन स्टिलिस्टिक शब्दबाट, ग भनेको छ 1972 देखि प्रचलित फ्रेन्च स्टाइलिस्टिक शब्दबाट र घ भनेको छ प्राचीन ल्याटिनमा प्रचलित स्टुलस शब्दबाट। जहाँ चाहिँ यस प्रश्नको राइट अप्सन अन्तिम घ रहेको छ, प्राचीन ल्याटिनमा प्रचलित स्टुलस शब्दबाट। प्रश्न 85 भयो हेर्नुहोस् है, आधुनिक शैली विज्ञानलाई समृद्ध बनाउने व्यक्ति को हुन्? आधुनिक शैली विज्ञानलाई समृद्ध बनाउने व्यक्ति को हुन्? जहाँ अप्सन क भनेको छ विलियम जेम्स, ख चार्ल्स वाली, ग कार्लाइल, घ फर्डिन्यान्ड सस्युर है। जहाँ प्रश्न नम्बर 85 को चाहिँ राइट अप्सन साथीहरू ख हुन्छ है, चार्ल्स वाली। उहाँ को हुन् त? आधुनिक शैली विज्ञानको लाई चाहिँ समृद्ध बनाउने व्यक्ति हुन्। प्रश्न नम्बर 86 हेर्नुहोला, हरेक समस्या मसँग आएर कुस्ती खेल्छ। हरेक समस्या मसँग आएर कुस्ती खेल्छमा कस्तो विचलन छ? क भनेको छ प्रयुक्ति विचलन, ख पदक्रम विचलन, ग वचन विचलन, घ आर्थिक विचलन। जहाँ प्रश्न नम्बर 86 को चाहिँ अन्तिम प्रश्नको है अन्तिम अप्सन रहेको छ आर्थिक विचलन है। अर्को प्रश्न रहेको छ, शब्दकोशीय प्रविष्टिको विधेय भागमा समावेश नहुने सूचना कुन हो? क भनेको छ अर्थ, ख हिज्जे, ग उदाहरण, घ चित्र। जहाँ यस प्रश्नको चाहिँ राइट अप्सन घ चित्र हुन्छ। प्रश्न नम्बर 88 हेर्नुहोला, कोषको उद्देश्य भागमा नरहने सूचना कुन हो? कोषको उद्देश्य भागमा नरहने सूचना कुन हो? अप्सन क भनेको छ अर्थ, ख भनेको छ हिज्जे, ग भनेको छ उच्चारण, घ भनेको छ व्याकरण निर्देश। जहाँ प्रश्न नम्बर 88 को पनि राइट अप्सन घ नै हुन्छ, व्याकरण निर्देश है।
प्रश्न नम्बर 90 हेर्नुहोला। भाषा शिक्षणमा व्यतिरेकी विश्लेषणलाई उपयोग गर्न सकिन्छ भन्ने धारणा पहिलो पल्ट कसले प्रस्तुत गरेका हुन्? र यो प्रश्न चाहिँ अन्तिम प्रश्न हो यो भिडियोको। बाँकी प्रश्न तपाईहरु चाहिँ भाग 10 मा हेर्न पाउनुहुन्छ। भाषा शिक्षणमा व्यतिरेकी विश्लेषणलाई उपयोग गर्न सकिन्छ भन्ने धारणा पहिलो पल्ट कसले प्रस्तुत गरेका हुन्? अप्सन क भनेको छ सीसी फ्राइज, खमा दिएको छ बेकन, गमा दिएको छ ह्यारिस, घमा दिएको छ बेनिक्र है। अप्सन तपाईहरुले अवश्य नै हेर्नुभयो होला। के होला राइट अप्सन? कमेन्ट गर्नुहोस् त। हो साथी, कमेन्ट गर्नुहोस् त। जो अल्छी मान्नुहुन्छ नि उहाँ कहिले पनि सफल बन्न सक्नुहुन्न। आफै तपाईँ झन् तपाईँको अभ्यास हुन्छ के साथीहरू। कमेन्ट गर्नुहोस् त, के होला यस प्रश्नको राइट अप्सन के होला भन्नुहोस् त। गुड। ल, क भन्नेलाई बधाई छ है। अप्सन क जसले चुज गर्नुभएको छ सीसी फ्राइज, उहाँहरूलाई बधाई छ। भाषा शिक्षणमा व्यतिरेकी विश्लेषणलाई उपयोग गर्न सकिन्छ भन्ने धारणा जुन छ, यो धारणा चाहिँ पहिलोपल्ट सीसी फ्राइजले प्रस्तुत गरेका हुन्। यस्तै तपाईँहरूले भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला है। साथै भिडियो मन परेको छ भने लाइक अवश्य गर्नुहोला। तपाईँहरू चाहिँ यस्ता भिडियोहरू फेसबुक, टिकटक, युट्युबमा समेत हेर्न पाउनुहुन्छ। यदि तपाईँहरू चाहिँ टिकटकबाट हेर्न चाहनुहुन्छ भने मोहन एजुकेसन हब भनेर सर्च गर्नुहोला। यदि तपाईँ फेसबुकमा हेर्न चाहनुहुन्छ भने त्यहाँ लाइभ क्लास पनि हुन्छ फ्री, यस्तै है, घन्टा घन्टाको तपाईँ लाइभ क्लास फ्री हुन्छ। त्यहाँ तपाईँहरू चाहिँ मोहन मिश्रा भनेर सर्च गर्नुहोला है। त्यस्तै यदि तपाईँहरू युट्युबबाट हेरिराख्नु भएको छ भने सफल एजुकेसन सेन्टर र मोहन एजुकेसन हब दुईटै युट्युब च्यानलबाट एकैसाथ भिडियो पब्लिस हुन्छन्। यस्ता BEd first year, second year, third year र फोर्थ इयरको चाहिँ हरेक सब्जेक्टको टेक्स्ट बुक, मोडल सेटहरू, अब्जेक्टिभ क्वेसनहरू, सब्जेक्टिभ क्वेसनहरू चाहिँ तपाईँहरू चाहिँ यस्ता ज्ञान सामग्रीहरू प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले अन्य कुनै शीर्षकमा भिडियो आवश्यक भएको खण्डमा त्यो शीर्षकको नाम कमेन्ट गर्नुहोला। हामी चाँडैभन्दा चाँडै तपाईँको शीर्षक अनुसारको भिडियो ल्याउने प्रयास गर्ने नै छौँ।